अब लाइसेन्स नभएको मान्छेलाई सवारी साधन दिने भन्ने कुरा त मैले सतुङ्गलको कहानी तिमीहरूलाई यहाँ यसो बसेको बेला सुनाउँछु। लोग्ने विदेश, घरमा 35, 36, 37, 38 वर्षको महिला श्रीमतीको लागि भनेर उसले के किनिदियो? स्कुटी किनिदियो। स्कुटी किनिसकेपछि छोरी कति वर्ष, 11मा पढ्ने छोरी, 9मा पढ्ने छोरा। अनि श्रीमतीलाई भाइलाई ढिलो भएको छ स्कुल भनेर आफू कलेज पनि जाने, पहिला भाइलाई स्कुल छोडेर आउँछु भनेर छोरीले लगेर स्कुटी लगेर गयो। स्कुटी लगेर गयो, एउटा त्यो बाटो सतुङ्गलको बाटो बनिरहेको थियो नि यतातिर, हाम्रो कलङ्कीभन्दा यताको बाटो 2 वर्ष अगाडितिर होइन, त्यो चिप्ल्यो, नालामा खस्यो गाडी, खसेपछि भाइको मृत्यु भइहाल्यो। भाइको मृत्यु भएपछि प्रतिवादी को हुने भयो? अटो चालक हुने भयो, दिदी हुने भयो। आफ्नै भाइको मृत्यु भएको छ, आफ्नै दिदी के भयो अब जेल जाने भयो। त्यस पछाडि त्यो खोज तलास गर्दाखेरि त्यो गाडीको लाइसेन्स छ त छैन, लाइसेन्स नभएकोलाई कसले दियो? सवारी धनी को छ? आमा छ। ल लाइसेन्स नभएकोलाई किन दियो भनेर 2 वर्ष उसलाई पनि दियो।